जसको मार्फतबाट नामहरू आएका थिए तिनै मान्छेहरूले नै त्यो तपाईँको चाहिँ नि रिपोर्ट गरेको कारणले हैन, अनुशासनहीनताको कुरा, साथै विभिन्न खालका असहयोगको कुरा, गर्नुपर्ने भन्दा नगर्नुपर्ने कुराहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ त्यो एक खालको भाँडिने अवस्था त्यहाँनिर आउने भन्ने सङ्केत पाइसकेपछि हामीले त्यो निर्णय गरेका हो। र यसलाई सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, अहिले हामी श्रम संस्कृतिको महाअभियानमा छौँ र देशभर हाम्रो काम भइरहेको अवस्था छ र हामी जोडतोडका साथ लागिरहेका छौँ। भर्खरै एउटा न्युज मिडियामा के आएको छ भने श्रम संस्कृतिले चाहिँ समानुपातिकको लिस्टबाट केही मधेसी मुस्लिमको कोटाबाट चाहिँ मान्छेहरूको नाम तपाईँको चाहिँ नि विथड्र गरेको छ भन्ने आयो। त्यो चाहिँ वास्तवमा के हो त भन्दाखेरि त्यो चाहिँ अब त्यहाँ सम्बन्धित व्यक्ति, जो व्यक्तिले हैन नै नामहरू चाहिँ लिएर आएको हो, मधेसको तपाईँको चाहिँ नि जो त्यो इलाकाको जुन हामीले दिएको इन्चार्ज हो, उसैले क्यान्डिडेटलाई लिएर यहाँ धरानमा आएर हैन, जसलाई चाहिँ नि हामीले बन्द सूचीमा राखेका थियौँ, त्यही व्यक्ति आएर तिनै व्यक्तिहरूले चाहिँ नि अब रिपोर्ट गरेको कारणले गर्दाखेरि, कस्तो रिपोर्ट भन्दाखेरि जसको नाम हामीले चाहिँ नि समानुपातिक लिस्टमा राख्यौँ ती मान्छेहरू सक्रिय रूपमा श्रम संस्कृतिको प्रचार प्रसारमा नलाग्ने, असहयोग गर्ने र त्यहाँ अरू दलहरूलाई सघाउने होइन, उल्टो काम गरेको भन्ने खालको रिपोर्टहरू पनि आएको कारणले गर्दाखेरि मैले चाहिँ तपाईँको ती मान्छेहरूलाई, तिनै मान्छेहरू जो मान्छेहरूले नाम लिएर आएका थिए, हामी यस्तो भनेर अब यो पार्टी भन्ने कुरा एक्लैले पूर्वदेखि पश्चिमसम्म एक्लैले कुदेर, एक्लैले तपाईँको चाहिँ के अरे होइन, सबैजना सबै क्षेत्रमा पुगेर एक्लैले बुझेर अनुभव गरेर गर्ने कुरा पनि होइन। त्यसो भएको कारणले कोही न कोहीको मार्फतबाट चाहिँ नि अब हामीले गरिरहेका हुन्छौँ। जसको मार्फतबाट नामहरू आएका थिए तिनै मान्छेहरूले नै त्यो तपाईँको चाहिँ नि रिपोर्ट गरेको कारणले होइन, अनुशासनहीनताको कुरा, साथै विभिन्न खालका असहयोगको कुरा, गर्नुपर्ने भन्दा नगर्नुपर्ने कुराहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ त्यो एक खालको भाँडिने अवस्था त्यहाँनिर आउने भन्ने सङ्केत पाइसकेपछि हामीले त्यो निर्णय गरेका हो। र यसलाई चाहिँ मिडियाले जुन खालको प्रचारबाजी गरेर चाहिँ नि असहिष्णु यो त्यो भनेको छ, त्यस्तो खालको असहिष्णु केही पनि होइन। र यसरी बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु, श्रम संस्कृतिले कोही कसैलाई विभेद गर्नुपर्ने यो भन्ने पर्ने कुरा छँदै छैन, तर अनुशासनहीनताको विरुद्धमा चाहिँ श्रम संस्कृति तुरुन्त लागिहाल्छ। तपाईँले विगतमा पनि देख्नु भएको छ, होइन, म क्विक एक्सन लिन्छु। कोही कसैले नराम्रो काम गर्छ, सहयोग गर्नुपर्ने ठाउँमा असहयोग गर्छ होइन, भित्रभित्र तपाईँको चाहिँ नि चाल खेल्ने खालको काम गर्छ भने त्यसको विरुद्धमा चाहिँ श्रम संस्कृतिले प्रम्प्ट एक्सन लिने हाल्छ। त्यो यस्तै कुरा हो भनेर यहाँहरूले बुझ्नुहोला। यहाँहरू सबैजनाको दिन शुभ रहोस्, श्रम संस्कृतिलाई फैलाउनु होला, यति भन्न चाहन्छु। नमस्कार, जय होस् सबैको।